धवलागिरि बहुमुखी क्याम्पस बागलुङले 1 करोड बढीको छात्रवृत्ति अक्षय कोष स्थापना गरिएको छ। निवर्तमान सोवि सभापति सुदीप सागर कणेलको नेतृत्वले 2 वर्ष अगाडि सुरु गरेको अक्षय कोष अहिले पुरा भएपछि क्याम्पसलाई हस्तान्तरण गरेको छ। 2080 सालको तिहारमा देउसी भैलो खेलेर शुभारम्भ गरिएको थियो। अक्षय कोषमा 1,09,41,651 रुपैयाँ 37 पैसा जम्मा भएपछि रकम क्याम्पस प्रशासनलाई हस्तान्तरण गरेको निवर्तमान सोवि सभापति तथा अक्षय कोष सङ्कलन समितिका संयोजक कणेलले जानकारी दिएका छन्। कोष निर्माणको लागि देउसी भैलोसँगै क्याम्पसका शिक्षक तथा कर्मचारी, पूर्व विद्यार्थी र स्थानीय तहले सहयोग गरेका छन्। कोषको ब्याज रकमबाट क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूमध्ये प्रत्येक वर्ष 100 विद्यार्थीलाई निशुल्क शिक्षा दिने कणेलले जानकारी दिएका छन्। आर्थिक अभावकै कारण उच्च शिक्षाबाट वञ्चित विद्यार्थीलाई कोषले सहायता प्रदान गर्ने क्याम्पस प्रमुख सह प्राध्यापक डाक्टर सुदर्शन सिलवालले जानकारी दिएका छन्। कोषको ब्याजको रकमबाट क्याम्पसमा अध्ययन गर्ने विपन्न विद्यार्थीको पठन पाठनमा सघाउने उनको भनाइरहेको छ। धवलागिरि बहुमुखी क्याम्पसमा स्थापना गरिएको अक्षय कोषले देशभरिकै क्याम्पसको लागि नयाँ सन्देश दिएको कोष हस्तान्तरण समारोहमा उपस्थित भएका त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष खडक केसीले बताएका छन्। उनले अन्य क्याम्पस भन्दा धवलागिरि क्याम्पस अब्बल रहेको भन्दै सरकारले गर्नुपर्ने काम विद्यार्थीको अगुवामा भएको बताएका छन्। उनले अहिलेको समयमा प्रजातान्त्रिक आन्दोलनमा पनि लड्न पर्छ कि पर्दैन भन्ने विषय सोभिउमा बहस हुन आवश्यक भएको बताएका छन्।